उम्मेदवारी के का लागि?
हस्, धन्यवाद प्रश्न सोध्नुभएकोमा। मेरो नाम धनसरा चन्द, म वडा नम्बर 2 बाट नेपाली काङ्ग्रेसको तर्फबाट वडा अध्यक्षको उम्मेदवार। मेरो उम्मेदवारी यो 2 नम्बर वडालाई नमुना वडा बनाउनको लागि मेरो उम्मेदवारी हो। म एउटा महिला भएको नाताले मैले यस वडामा भएका सम्पूर्ण महिलाहरूको समस्याका साथसाथै यो वडामा जति पनि छुटेका विकासका योजनाहरू छन्, जस्तै बाटोघाटो अनि विद्युतको लाइनहरू धेरै ठाउँमा अझै पनि पुग्न बाँकी छ, ट्रान्सफर्मरहरू अनि मलेरिया नालामा तटबन्ध अनि छाडा चौपाया व्यवस्थापनका लागि पनि मैले पहल गर्नेछु। हाम्रो नगरपालिका लगायत हाम्रो प्रदेशसम्म पहुँच राख्नको लागि छाडा चौपाया व्यवस्थापन गर्नेछु।
अरू एजेन्डाहरू के के रहेका छन्?
मेरो एजेन्डाहरू भनेका अधुरा योजनाहरू विकास, यो वडामा एकदम नमुना वडा बनाउने, विकासहरू धेरैभन्दा धेरै विकास गर्ने, जति पनि अधुरा योजनाहरू छन् हाम्रो के अरे वडाले गर्न नसकेका, हाम्रो वडामा छुटेका योजनाहरू पुरा गर्ने र हाम्रो महिला स्वास्थ्य स्वयंसेविकाहरूका लागि पनि स्वास्थ्यमा अझै स्तर वृद्धि गर्ने, उहाँहरूको सेवा सुविधामा पहुँच पुर्याउने, महिलाहरूका जस्तै वृद्ध आमा बुवाहरू भत्ता लिनको लागि लाइन बस्नुहुन्छ अनि उहाँहरूलाई घर घरमा के अरे त्यो सामाजिक सुरक्षा भत्ता पुर्याउने, यस्तै योजनाहरू छन् मेरो।
जनताले किन भोट हाल्ने? तपाईँले के गर्नुभएको छ यो वडाको लागि?
म लामो समयदेखि के अरे यो नगरपालिकामा सेवा गर्दै आइरहेकी छु। म एउटा समाजसेवी पनि हुँ। मैले धेरै सङ्घ संस्थाहरूमा काम गरेकी छु। म महिला स्वास्थ्य स्वयंसेविका भएको पनि मलाई अहिले 28 वर्ष भयो। मैले यो वडामा महिला स्वास्थ्य स्वयंसेविकाको हैसियतले धेरै सेवाहरू गरेकी छु। गर्भवती महिला, सुत्केरी आमाहरू, अपाङ्ग बालबालिकाहरूका लागि धेरै कामहरू गरेकी छु र महिला घरेलु हिंसाको बारेमा पनि हामीहरूले धेरै काम गरेका छौँ। चेलीबेटी बेचबिखनको उसमा पनि के अरे महिला अधिकार कर्मी भएर पनि मैले धेरै ठाउँमा काम गरेकी छु। यसको सँगसँगै मैले रेड क्रस अनि सामुदायिक वनहरूमा पनि धेरै ठाउँमा म सङ्घ संस्थामा जोडिएकी छु। यसैले मैले यो नगरपालिकामा धेरै सेवा पुर्याउँदै आएकी छु र यहाँका सम्पूर्ण वडावासीहरूले मलाई अहिले सेवा गर्ने मौका दिएर यो 2 नम्बर वडामा मलाई पुनः सेवा गर्ने मौका दिनुहुनेछ। हाम्रो सात रुख सात छाप, सात रुख सात छाप लगाएर हाम्रो 2 नम्बर वडाको सँगसँगै हाम्रो वडादेखि नगरसम्म जिताउनु हुनेछ र विकासका लहरहरू खुलाउनु हुनेछ। विकास गर्ने पार्टी भनेको नेपाली काङ्ग्रेस हो। म पनि यसैमा आबद्ध भएको हुनाले म विश्वस्त छु कि हाम्रो नेपाली काङ्ग्रेस पार्टीले अझै पनि धेरै विकासहरू गर्नेछ र वडादेखि लिएर नगरसम्म तपाईँहरू सब यहाँका जनता दाजुभाइ दिदीबहिनीहरूले मलाई अझै पुनः सेवा गर्ने अवसर प्रदान गर्नुहुनेछ भन्ने म विश्वस्त छु।